सर स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
रविजीलाई त बेडमै गएर समात्यो,
यसो नगर्नुहोस् न, जबरजस्ती। म जाने तयारै छु त, लैजानुहोस् न, कतिसँग लानुहुन्छ।
भनेको यहीँ लेख्दा हुन्छ।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हतार तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न।
तपाईँ हामी घरमा आएर यो हामीले यही लेख्ने
के हो के हो? ल एक सेकेन्ड साहब, एक सेकेन्ड वकिल साहब, के हो? एक सेकेन्ड, एकछिन पक्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, दिनुहोस्, ल्याउनुहोस्। मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्। दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामीले वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु
त्यसो भन्ने हुन्न नि, म त गइसक्छु नि।
भोलि ठोक्नुहोस् त कानुन
मलाई लेख्नुहोस् न, पहिला कुरा थुन्ने अनि पत्र दिने। मलाई सुन्नुहोस् न,
भोलि हामी सरी भन्नुहुन्छ, तपाईँ सरी भन्दा
यसो यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिनुहोस् न, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र।
सम्मानको साथ हामी सम्मान गर्छौँ। त्यसो गरौँ।
ए पत्र दिनु न मलाई।
लेखेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भयो त त केही गर्नै परेन त।
ओछ्यानमै उहाँलाई त कराब झ्याप बनाएको देखियो। तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्यो। एउटा मृत्युदण्ड पाएको व्यक्तिलाई अब केही चाहना छ, अन्तिम इच्छा के छ भनेर सोध्ने एउटा एक प्रकारले चाहिँ दादागिरी प्रकार जस्तो, एउटा चाहिँ अमानवीय जस्तो त्यो प्रश्न गरेको देखेर त्यहाँ पनि मानिसहरूले भनिरहेछन्। समग्रमा तपाईँले यस घटना परिघटनालाई वा राजनीतिक प्रतिशोध हो कि वा रविलाई फसाउने, रविलाई चाहिँ यो जुन उहाँको अहिले चाहिँ जनसभा भनेर उहाँले चाहिँ आफ्नै चितवनबाट सुरुवात गर्न थाल्नुभयो, त्यो आजकै दिन थियो होइन, त्यो उहाँले पाउनु भएन, उहाँलाई पक्राउ गरियो, फेरि पक्राउ पुर्जी पनि त्यहीँ गएर चाहिँ त्यहीँ लेखिएको देखिन्छ। यो समग्रमा तपाईँले के कसरी हेर्नुभएको छ?
शक्तिमा हुने मान्छेहरूले त्यत्तिकै अरूलाई सुम्पँदैन सत्ता।
हजुर
केपी शर्मा ओलीसँगको सुरुमा त सुरुवाती दिनहरूमा रवि लामिछानेको टसल त देखिँदैन थियो।
हजुर, के अरे सिधा कुरा प्रधानमन्त्रीसँगको कार्यक्रम त फेरि उहीँले गरे हो,
जतिखेर उहाँ मिडियाकर्मी हुनुहुन्थ्यो, मिडिया सेक्टरमा हुनुहुन्थ्यो, त्यो बेलामा अत्यन्तै राम्रो सम्बन्ध थियो।
त्यहाँसम्म ठिक थियो, त्यहाँसम्म ठिक थियो भनौँ न।
हो, जब उहाँ पोलिटिक्समा छिर्नुभयो त्यस पछाडि त उहाँहरूकै अस्तित्वमाथि हस्तक्षेप अथवा अस्तित्वमाथि नै प्रहार भयो।
कसरी भयो सर उहाँलाई?
नयाँ पोलिटिकल पार्टी लिएर आए, 21 सिट एकैचोटि पड्काइदिए 4 महिनामा।
अह अह 4 महिनामा सर।
धेरै पनि होइन, त्यो त दुई चार वर्ष चाहिँ मेहनत गरेको भए पनि हुन्थ्यो।
हो अह,
करिब 4 महिनाको एक्सर्साइजमा 21 सिट हाराहारी
फेरि 21 यस्ता मान्छेहरू ल्यायो कि नयाँ अनुहार र प्रभावशाली व्यक्तिहरू, बोल्न सक्ने, लेख्न सक्ने, भन्न सक्ने, प्रश्न गर्न सक्ने क्षमतावान व्यक्ति ल्याए हेर्नुहोस् त।
ल्याइदिए हो। त्यसपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले हरूको ढ्याङ्ग्रो ठोकिन थाल्यो।
गठबन्धन गर्नुपर्छ हामीले अब।
कतै अब हाम्रो खैरा छैन, नयाँहरू आउन थाले भनेर त्यो खालको चाहिँ तपाईँको भित्र शीत युद्ध भनौँ न थियो।
अह
त्यस पछाडि चाहिँ अब 21 सिट ल्याए, उनीहरू पनि चाहिँ तपाईँको त्यो प्रतिनिधि सभामा देखा परे।
हजुर परे।
त्यो जम्बो टिम देख्दाखेरि त केपी शर्मा ओलीलाई भित्रभित्रै चाहिँ तपाईँको आरिस लागेको थियो भनौँ। अनि अब कसरी हुन्छ त, कुन अस्त्र प्रयोग गरेर हुन्छ उनलाई ढाल्ने अथवा उनलाई चाहिँ पछि पार्ने, उनलाई हस्तक्षेप गर्ने, अगाडि बढ्न नदिने भन्दाखेरि ठ्याक्कै सहकारी ठगीमा देखा परे।
उनीहरूले यही कुरा खोजिरहेका थिए, कराब झ्याप कसरी पार्ने
उनीहरूले जुन कुरा खोजिरहेका थिए त्यही कुरा उनीहरूले प्राप्त गरे। अब त शिकार त मर्यो।
भनेपछि उनीहरूले चाहिँ अरूलाई घन्टी बजाउन आएको थिए, अब रविको घन्टी कसरी बजाउने भन्ने खोजिरहेका थिए।
अब
ठ्याक्क रविजीको चाहिँ यो कमजोरी उनीहरूले समाते,
उनको कमी कमजोरी खोज्नको निम्ति उनीहरू व्यापक लागि परेका थिए। त्यसैले उनीहरूले अब कसैलाई हेर्नुहोस् गल्ती कमजोरी देखाउनु छ भने उनलाई पहिले दिने। गृहमन्त्री सुरुमा दिए हो।
फकाए।
गृहमन्त्री भनेको त छुच्चो मन्त्री हो, पक्रिनु पर्छ होइन, गर्न सकेन भने त खोइ तपाईँले कहाँ पक्रिनु भयो, के कारवाही गर्नुभयो भन्ने आलोचना हुन थाल्छ।
मन्त्री हो, हो जे पनि गर्नुपर्छ, हो हो पक्कै नै।
अब यिनलाई चाहिँ यसरी नै चाहिँ अवसर दिए जस्तो गर्ने र यिनलाई साइजमा ल्याउने भनेर पहिलोपल्ट नि जब 21 सिट ल्याएपछि उनलाई सरकारमा तानेर यिनलाई चाहिँ एउटा ठुङ्ने जस्तो बनाए। र
त्यो बेलामा त केपी ओलीको त्यति हात थिएन नि त, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवा हुनुहुन्थ्यो गठबन्धनमा।
होइन, केपी शर्मा ओली पनि सरकारमा सामेल हुनुहुन्थ्यो त्यो बेलामा जतिखेर, किनभने दाहाल र ओली अनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर बनाएको होइन पार्टी, त्यतिखेर काङ्ग्रेस प्रतिपक्ष थियो।
हो हो, पछि त्यो भयो। हो,
हो, त्यहीँबाट चाहिँ सुरु भयो त्यो खेल चाहिँ। रवि लामिछानेले बुझेका थिएनन्। उनले त अब भर्खर आएका, कहाँ चाहिँ तपाईँको कहाँ पाउँ कनिका बोकाउँ होइन, उनले चाहिँ अब गृहमन्त्री अफर भइसक्यो, ओहो यही नै बेला चान्समा डान्स गर्नुपर्छ भनेर गृहमन्त्री पड्काइदिए र त्यहीँबाट उहाँको फल सुरु भयो।
हो हो, यही बेला के गर्नुपर्छ?
केही पनि काम गर्न सकेनन्, किनभने हाम्रो भनौँ न राजनीतिक स्ट्रक्चर, हाम्रो चाहिँ शासन प्रणाली नै त्यस्तो छ। अरूलाई मात्र उनले त जतिखेर मिडियामा हुनुहुन्थ्यो उहाँ रवि लामिछाने, त्यतिखेर कतिजनाको उहाँले आलोचना गर्नुभयो होइन।
हजुर, रविले के गर्न सकेन?
डन के डन अरे एकजना,
चरी डन यता चाहिँ पोखराको लामा।
होइन अर्को लामा, उहाँलाई सम्म थर्काउनु भयो मिडियाबाट।
ओहो,
अहिले मन्त्री, अहिले उहाँ जेलमा हुनुहुन्छ हो मनाङ्गे होइन।
मनाङ्गीजी। हजुर, तपाईँ डन हो भनेर सुन्नुभयो?
होइन,
हो
डनहरूलाई पनि थर्काउनु हुन्थ्यो नि त मिडियामा हुँदा, तर सरकारमा आइसके पछाडि कस्तो हुँदो रहेछ त चाकिएर भनेर चाहिँ त्यो गृहमन्त्री दिएका थिए।
ओहो,
त्यहीँबाट उहाँको फल सुरु भयो। त्यतिखेर पनि उल्लेख्य काम गर्न सक्नु भएन हो।
षड्यन्त्र उहाँलाई गरे। तर यो सुन्नु, तपाईँले भनेको अब यो उहाँको इतिहास भन्नुभयो तपाईँले होइन, जोड्दै हुनुहुन्छ। तर उहाँको जुन अहिलेको जुन छ नि अब पूर्व गृहमन्त्री हो होइन, उप प्रधानमन्त्री समेत होइन, भनेको त एकदमै दोस्रो तहको प्रधानमन्त्री पछि त्यस्तो पूर्व भएको व्यक्तिलाई चाहिँ यस्तो एउटा चाहिँ व्यवहार देखियो नि, उहाँको बेडरुमसम्मै बोलायो, उहाँ त भागेर अमेरिका जाने त कुरो थिएन, किन गर्यो सर यो?
सुन्नुहोस्, 21 सिट 4 महिना दौडिँदाखेरि यो त तपाईँको म्याजिकल हो नि। कुनै पनि
असम्भव कुरा सम्भव बनायो उनले।
पोलिटिकल पार्टीले तुरन्त खोलेर त्यसमा पनि विचार छैन भनेर चाहिँ कम्प्लेन भइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई के विचार छ तपाईँहरूको, के सिद्धान्त छ?
सोधिरहेछन्।
त्यस्तो अवस्थामा पनि 21 सिट ल्याउने भनेको त साँच्चै नै नेकपा एमाले र काङ्ग्रेसले जुन खालको शासन प्रणाली चाहिँ उहाँहरूले चाहिँ अवलम्बन गर्नुभयो, त्यसले त माखो मार्दै रहेनछ भन्ने कुरो थाहा भयो। भित्रभित्रै जनताहरू त आक्रोशित रहेछन्, रिसिएका रहेछन्, हामीले त केही गर्नै सकेका रहेनछौँ भन्ने चाहिँ त्यो सबक चाहिँ सिकाइदिए राष्ट्रिय स्वतन्त्र पार्टीहरूले 21 सिट ल्याएर। अब हेर्नुहोस्, अब रातारात अब अरूलाई पछि पार्नु छ, उसको कम्प्लेन गर्नु छ, उसलाई तल झार्नु छ भने अवसर दिए जस्तो गर्ने, काम गरिस् कि गरिनस् भनेर चाहिँ लगार्ने। अनि के अरे रवि लामिछानेले गृहमन्त्री दिए पछाडि त्यही काम भयो। उहाँ नागरिकताको केसमा त्यो पनि चाहिँ गयो चट है। अब हेर्नुहोस् अहिले के भयो, तपाईँले अघि भनिहाल्नुभयो रातारात चाहिँ तपाईँको मुद्दा विचाराधीन छ सहकारी ठगी प्रकरणमा, तर पनि हिजो राति जुन बुटवलको रूपन्देहीमा चाहिँ जिल्ला अदालतले चाहिँ पक्राउ पुर्जी दियो, थमायो।
रूपन्देहीमा।
अब जेलमै पठाएर मात्रै रवि लामिछानेको सबै कामहरू गर्नु, तहकिकत गर्नु, सम्पूर्ण कामहरू गर्नु, तर बाहिर बसेर हुँदैन।
सर यो कुरा छैन, तपाईँको अनुभवमा तपाईँ एउटा सहकारी पीडित जस्तो पनि देखिन्छ तपाईँको, पहिला हामीले यसो गर्दाखेरि त्यो पक्राउ भएका अरू मानिसहरूलाई पनि धरोटीमा राखेको छ कि उहाँहरूलाई पनि जेल हालेर नै कारबाही गरिएको छ मुद्दाहरूमा?
हजुर, कतिलाई धरोटीमै छुटाएको छ हो।
कतिलाई चाहिँ छ, तर कति चाहिँ जेलमा पनि छन् है।
किन हो यो जुन सहकारीको जुन मुद्दा छ, यो मुद्दामा यस्तै भन्ने छैन, किनभने त्यहाँ बचतकर्ताहरूसँगको सम्झौता कस्तो हुन्छ,
त्यो अनुसार।
त्यो सञ्चालकहरूलाई लगेर जेलमा हालेर पैसा आयो त आउँछ त, आउने आधार त हुनु पर्यो। किनभने उनीहरूले जति पनि अचल सम्पत्तिहरू चाहिँ ब्याङ्कमा राखेर पैसा निकालेका छन्, अब ब्याङ्कबाट छुटाउनको निम्ति त त्यो सहकारी सञ्चालकहरूले काम गर्नु पर्यो नि। पैसा कसले दिने उनीहरूलाई? ब्याङ्कलाई त बुझाउनु पर्यो।
पर्यो।
ब्याङ्कले त सबै धितोमा राखेको छ। अनि त्यो धितोमा राखेको सम्पत्ति चाहिँ जब पैसा बुझाइँदैन त्यो ब्याङ्कले त दिँदैन, ब्याङ्कले नदिएपछि कसरी बचतकर्ताको फिर्ता आयो भने पछाडि यो सहकारी सञ्चालकहरूलाई लगेर थुन्नु भनेको आफ्नै खुट्टामा बञ्चरोले हाने जस्तो हो। कतिचोटि ल हेर्नुहोस्, रवि लामिछानेलाई कतिवटा मुद्दा लाग्यो, कतिवटा ठुलो आन्दोलन भए, तर पनि खोइ त बचतकर्ताको पैसा। त्यसकारण यो अत्यन्तै समस्याग्रस्त कुरा हो, किनभने त्यसको कुनै अप्सनै छैन। मुद्दा हाले पनि हुँदैन, किनभने पैसा भन्ने कुरा त मुद्दा अथवा जेल हालेर आउने कुरा होइन नि। उनीहरूको सम्पत्तिलाई लिलाम गरे पछाडि मात्रै बचतकर्ताले प्राप्त गर्ने हो।
हजुर।
त्यो सम्पत्ति उनीहरूसँग छँदै छैन, सबै प्रायः चाहिँ तपाईँको ब्याङ्कमा राखेर उनीहरूले पैसा निकालेर खेलाइरहेका छन्।
सर उहाँको अब यो हुँदै गर्दाखेरि उहाँहरूले भर्खरै अहिले आज भएको कार्यक्रममा चाहिँ फेरि रविले सम्बोधन गर्ने कार्यक्रम थियो होइन, प्रचण्ड जस्तै देशव्यापी रूपमा गाउँ गाउँ जाने, सहर सहर जाने र चाहिँ आफ्नो मत माग्ने यो 84 मिसनको लागि भनेर चाहिँ उहाँहरू लागि पर्नुभएको थियो।
त्यही पनि
अब यसमै उहाँहरूको यो सविताजी उहाँको नेताले चाहिँ यो मानव अधिकारको उल्लङ्घन भयो, अब चाहिँ यो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय मानव अधिकारको ढोका ढोकाउने बेला आयो भनेर चाहिँ उहाँले प्रतिक्रिया जनाउनु भएको छ,
उहाँहरूले यो कुरा राख्नु आफ्नो ठाउँबाट ठिकै होला, तर कानुनको दृष्टिकोणबाट सम्मानित अदालतमा विचाराधीन मुद्दा चलिरहेको अवस्थामा त्यही आरोपित व्यक्तिले फेरि वक्तव्यबाजी गर्दै आफूलाई चाहिँ प्रमाणित गर्दै म ठिक हो भनेर जनता सामु जानु, आमसभामा चाहिँ भाग लिनु अथवा मिडियाबाजी गर्नु, यो कुरा त तपाईँको कानुनको बर्खिलापै हो।
सेफ हुनको निम्ति।
त्यसो भएको हुनाले नि उच्चले
रविजीलाई थुनामा चाहिँ राख्नुहुन्न थियो।
उनलाई त तपाईँको थुनामा नराखेर बाहिरै बसेर पनि पूर्वपक्ष गर्नको निम्ति भनेर मात्रै अदालतले छुट दिएको हो। उहाँ जेलमुक्त मान्छे होइन। सहकारी जुन प्रकरण आएको छ, सहकारी ठगीको जुन मुद्दामा के त्यो मुद्दा किनारा लागेको अवस्था हो त अहिले रवि लामिछानेको? उहाँलाई त धरौटीमा छुटाइएको मात्रै हो, त्यो त विचाराधीन छ मुद्दा भने पछाडि त्यो त अदालतमा तहकिकतको अवस्थामा छ अहिले। भनेपछि
अनि रविजीले अब जुन उहाँहरूको जनयात्रा शुभारम्भको कार्यक्रम थियो होइन, त्यो देखेर अझै माहौल चाहिँ उनीहरूको पक्षमा आउँछ भनेर 5-6 वर्षदेखि नै रविलाई विभिन्न मुद्दा लगाएर त चाहिँ लखडिरहेको देखिन्छ होइन।
रवि लामिछानेले यहाँ राज्यद्वारा मलाई कति धेरै टर्चर र कति धेरै अन्याय भएको छ भन्ने खुलस्त कुरा म चितवनको आमसभाबाट बोल्छु भनेर उनले भनेका थिए।
त्यस कारण उनलाई समात्यो भन्ने हो प्रश्न देखियो कि उहाँलाई के चाहिँ त्यो खुल्ला गर्ने थियो, पहिले किन गरेनन् त?
भनेपछि सुन्नुहोस्, उहाँले अहिलेसम्मको जुन छ उहाँको डायरी पनि हरायो। जतिखेर जेलमा राखिएको त उहाँलाई पूर्वपक्षको निम्ति होइन, अनुसन्धानको निम्ति भनेर जुन राखिएको थियो त्यो बेला उहाँले डायरीमा लेख्दै हुनुहुन्छ सम्पूर्ण कुराहरू। त्यो सम्म चाहिँ तपाईँको प्रहरीले चाहिँ खोसेर लिइदियो।
हजुर।
भने पछाडि सम्पूर्ण जुन तथ्य कुराहरू चाहिँ नष्ट गर्ने काम गरियो। त्यसो भएको हुनाले मलाई यो सरकारले अथवा राज्यले कति धेरै अन्याय गरेको छ यो कुरा चाहिँ मैले चितवनवासीहरूलाई र तमाम नेपाली जनसमुदायलाई भन्नुपर्छ र यो कुरा चाहिँ म चितवनको आमसभाबाट बोल्छु भनेर उनले भनेका थिए, घोषणा गरेका थिए। अब यहाँ
सर राति 10 बजे चाहिँ पक्राउ गर्नुपर्ने, बिहान त हुन्थ्यो होइन, 10 बजे राति पक्राउ पर्ने, बेडरुममै पुगेर त उनले चाहिँ मलाई दुर्व्यवहार भयो, मानव अधिकार उल्लङ्घन भयो भनेछ।
चुरो कुरो नै हो, त्यति नै खेर फैसला आउनु। जुन भोलि चाहिँ तपाईँको अब शनिबार छ, आजै भोलि शनिबारको दिन चाहिँ कार्यक्रम थियो, त्यहीबाट चाहिँ घोषणा गर्छु भनेर भनेका थिए। त्यही राति चाहिँ तपाईँको फैसला भएर चाहिँ पक्रिन किन पुलिस आयो त?
त्यही समात्यो। दिउँसो आएको भए मान्छेहरू धेरै भेडा आउँथे,
एक दुई दिन पछाडि, एक दुई दिन अगाडि पनि हुन सक्थ्यो नि।
दिउँसो अब भोलि बिहान भएकै मान्छे धेरै आउँथे, आन्दोलन हुन्थ्यो।
हो, अब यहाँ हेर्नुहोस्, विचाराधीन मुद्दा भइरहेको अवस्थामा त्यो व्यक्ति, आरोपित व्यक्तिले जब आफू ठिक छु, सम्पूर्ण संविधान र कानुनलाई हुर्मत लिँदै मैले गरेको ठिक, मै ठिक हो, तर अदालत सबै ठिक बेठिक हो, यो कार्यपालिका सम्पूर्ण सरकारहरू सबै बेठिक हो, प्रहरी प्रशासन सबै बेठिक हो, उनीहरूले मलाई अन्याय गरेका छन् भनेर जसरी वक्तव्यबाजी जुन गर्ने कामहरू गरियो, अझै पनि यहाँ के देखिन्छ भने रवि लामिछानेले एउटा मिडियाकर्मीभन्दा माथिको व्यवहार गरेनन्। मिडियाकर्मी हुनु र राजनेता हुनुमा त आकाश जमिनको फरक छ। मिडियाकर्मीमा बोल्दा हुन्छ, तर यहाँ चाहिँ कानुनी कुराहरूदेखि लिएर चाहिँ नेतृत्वका कुराहरू छन्। हामीले जनभावना बुझ्न जरुरी छ।
अब ठ्याक्कै के होला सर?
अब उनलाई हेर्नुहोस्, उच्चले जेल पठाउने निर्णय गरिसक्यो, उहाँको कुनै अप्सन छैन। अब उहाँले जेलमै बसेर मुद्दा किनारा लगाउनु पर्ने हुन्छ सम्पूर्ण।
फेरि न्यायालयको न्याय सम्पादनमा प्रश्न गर्ने कुनै कानुन छैन।
अब कानुन छैन उहाँलाई कुनै पनि, अन्तिम हो उहाँको कुनै पनि, अब बाहिर रहने त चान्सै भएन।
न्यायालयले जे बोल्यो त्यो अन्तिम हो। अनि न्यायालयलाई प्रयोग गरे हो कि सर यो राजनीतिक दलहरूले?
यो कस्तो भन्दाखेरि अहिले सरकार एकदम यसमा के छ भने सरकार पक्षबाट जुन त्यो अदालत भनेको चाहिँ सरकारी हो, सरकारी अदालत हो हो भने पछाडि त्यो पनि सरकारी वकिलको।
फेरि हामीले यो बोल्नुहुन्छ कि थाहा छैन होइन। सरकारको चाहिँ अङ्गमध्ये एउटा अङ्ग हो
अनि सरकारी वकिलले के गर्छ त भन्दाखेरि सरकारलाई चाहिँ सहायता गर्ने हो उसले,
न्यायालय।
हो न्यायालयले।
न्यायालयले
जब जब सरकारले चाहिँ तपाईँको अब सरकारलाई त सहयोग गर्नु पर्यो होइन, सरकारले चाहिँ कतिपय चाहिँ योजनाहरू कतिपय तटस्थ भएर काम गर्नु पर्यो
पर्यो, तटस्थ भएर काम गर्नु पर्यो सर। सहयोग गर्नु पर्यो, जसलाई न्याय चाहिएको छ त्यसलाई न्याय दिनु पर्यो,
होइन। जस्तो कुनै पनि व्यक्ति हुन्छ त्यो
अन्याय परेकोलाई सजाय दिनु पर्यो,
व्यक्तिलाई चाहिँ कानुनी पाटोमा चाहिँ के कस्तो छ भनेर सहयोग त गर्नु पर्यो।
अन्यायले पऱ्यो न्याय दिनु पर्यो।
भोलि गएर चाहिँ जस्तो भनौँ ठुल्ठुलो देशहरू बिचमा ट्रिटी हुने कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ, त्यो बेलामा कानुनी पाटो के हो त भनेर चाहिँ सरकारलाई सुझाव दिने भनेको चाहिँ महाधिवक्ता भनिन्छ नि, त्यही महाधिवक्ता अनुसार चलेको यो अदालत भएको हुनाले रातारात पक्राउको पुर्जी थमाइदिए। त्यस कारणले अब रवि लामिछानेले चाहिँ अहिले जेलै अब पठाइसके। उनले जेलभित्रै बसेर अब उनलाई अप्सन छैन कि त जेलबाट बाहिर रहेर चाहिँ काम गर्नको निम्ति भनौँ अथवा कुनै धरौटी राखेर चाहिँ काम गर्न मिल्छ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले के फैसला गरिदिनु पर्यो, होइन जिल्ला अदालतले जुन निर्णय गर्यो त्यो निर्णयमा कि उसले फेरि भनिदिनु पर्यो। उहाँ जिल्ला अदालतले त उहाँलाई चाहिँ तपाईँको सफाइ दिएको अवस्था होइन नि। जिल्ला अदालतले के भनेको भन्दाखेरि अब भोलि जे जस्तो प्रमाणहरू भेटिन्छ त्यही आधारमा निर्णय हुन्छ भनेर चाहिँ एउटा विचाराधीन अवस्थामा राखेको जिल्लाले।
हजुर।
अब यो अवस्थामा उनले चाहिँ सबै ठिक हो, मैले कहीँ कतै बिगारेको छैन, म सही छु भनेर भन्दै थिए। यहाँ त तपाईँको सम्मानित अदालतलाई पनि उनले च्यालेन्ज गरे। भन्न त उनले चाहिँ म अदालतले गरेको निर्णयलाई सम्मान गर्छु भन्दैछन्, तर काम गराए त्यस्तो देखिएन। किन चितवनमा गएर चाहिँ मैले सम्पूर्ण काम राम्रो गरेको थिएँ, मेरो बदमासी छैन, सहकारी ठगीमा अलिकति पनि इन्ची पनि मेरो इन्भल्भ छैन, तर अहिलेको राज्य सत्ताले मलाई ठुलो अन्याय गरेको छ। अब 24 भित्रमा चाहिँ यो आउँछ नि, 84 भित्रमा चाहिँ मलाई जिताएर प्रधानमन्त्री बनाइदिनुहोस्, यति धेरै मलाई दुःख दिए, यति धेरै मलाई दुःख दिए भनेर जब चाहिँ तपाईँको यो एउटा सेन्टिमेन्ट्स लिने प्रयास गरे र अदालतलाई, सम्मानित अदालतलाई पनि चाहिँ गलत साबित गर्ने हुर्मत गरे, त्यो चाहिँ एउटा त्यो खालको बदमासी कामहरू गर्न खोजिराखेको थिए। हो, यही कारणले गर्दाखेरि रवि लामिछानेले समात्नु पर्यो।
समात्नु पर्यो है। कार्यक्रम उनले नगरे भए म केही कुरा खोलिदिनु भयो, चुपचाप घर बसे भए उनलाई केही बोल्दैन।
बसेको भएदेखि, अदालतलाई चुपचाप काम गर्न दिएको भएदेखि यो खालको अवस्था आउँदैन थियो। कानुनी पाटो त बुझ्नु पर्यो नि। एउटा राजनेता बन्ने मान्छेले भित्रभित्रै कार्यक्रमहरू गर्न सकिन्थ्यो, अरू कार्यकर्ताहरू थिए, अरू नेताहरू थिए, उहाँलाई चाहिँ मोबिलाइजेसन गरेर भर्खरै उहाँ चाहिँ तपाईँको पार्टीको के अरे सभापतिमा चाहिँ नियुक्त भइसक्नु भएको थियो, आउनु भएको थियो, फर्कनु भएको थियो।
होइन, उहाँहरू त अब उहाँहरू भनेको चाहिँ अब मिडियाबाट उदयमान भएको व्यक्तिहरू हो।
उहाँलाई
त्यस कारण उहाँहरू चाहिँ प्रायः चाहिँ सामाजिक सञ्जाल, मिडिया, डिजिटल मिडिया, नयाँ मिडियालाई प्रयोग गर्ने उहाँहरूको चाहिँ देखिन्छ।
मैले पनि के बुझेको छु त भन्दाखेरि राजनीति भनेको मिडियादेखि निकै गहिरो कुरा हो। यहाँ बोल्न आएर मात्रै हुँदैन,
काम गर्न सक्नु पर्यो,
रणनीतिक हिसाबमा धेरै कुराहरू बुझ्न जरुरी छ र त्यसको चाहिँ तपाईँको समाधानसम्म दिन सक्नुपर्छ। बोल्न त जसले पनि बोल्छ, तर समाधानको पाटोमा त्यो बिन्दुमा पुगेपछि काम गर्न कति गाह्रो छ, दुनियाँलाई चित्त बुझाउनु पर्यो।
बाटो खोज्नु पर्यो। भनेपछि रविजी चाहिँ एउटा सफल पत्रकार, मिडियाकर्मी भए, तर राजनीतिमा उनी सफल हुन सकेनन्।
मिडियाको सेक्टरमा सफल व्यक्ति हो।
एक नम्बरै पर्नु
उहाँले जतिको दिन दुखीहरूका कुराहरू मिडियाबाट चाहिँ बोक्रो फुलाइ फुलाइ चाहिँ तपाईँको यो घाँटीको नसा चुडिने गरेर बोल्ने मान्छे रवि लामिछाने हो, यो कुरामा दुई मत छैन।
छैन।
तर राजनीतिमा आइसके पछाडि अझै पनि उहाँले हेर्नुहोस्, राजनीतिको जुन छ नि केही कुराहरू बुझ्नुपर्ने त्यो बाँकी नै रहेछ उहाँलाई। त्यो मिडिया
21 सिट ल्याएको मान्छेले त्यति सर राजनीति बुझेको छ, हामीभन्दा बढी बुझेको छ सर उसले त।
अनि मिडिया सेक्टरमा रहँदाको जुन भूत
21 सिट ल्याउनु भनेको चान्चुने कुरो होइन।
यहाँ कस्तो भयो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले जसरी सत्ता चलाए, आफ्ना कार्यकर्ता र नेताहरूलाई चाहिँ घुस खानदेखि लिएर सम्पूर्ण कुरा छुट दिए, त्यसले भित्रभित्रै जनताहरू चाहिँ आक्रोशित थिए, मुरमुरिएका थिए, रिसाएका थिए।
काङ्ग्रेस एमाले घुस खान्छन् सर।
हो त्यसकै सेन्टिमेन्ट्स लिएर 21 सिट जितेका हुन्। भने पछाडि चाहिँ यहाँ त तपाईँको हेर्नुहोस् के भयो त भन्दाखेरि रवि लामिछानेले त्यो सेन्टिमेन्ट्स अब चाहिँ आयो है, बालेन्द्र शाह र हर्क साम्पाङले जब जित्ने बित्तिकै अब चाहिँ आयो बेला, अब आयो समय भयो भने जस्तो छ नि, पूर्व राजा ज्ञानेन्द्रले समय आयो भने जस्तै यिनले पनि चाहिँ तपाईँको यो चिजलाई चाहिँ अब क्यास गरिहाल्नु।
आयो भने यो हरेकको समय छ, त्यो समयलाई रविले बुझ्न सकेनन्। यो निर्णय चाहिँ घातक भयो उनलाई।
ग्यालेक्सी टेलिभिजन हो, ग्यालेक्सी टेलिभिजन चलाउँदै गरेको मान्छे हेर्नुहोस् रातारात हर्क साम्पाङ र बालेन्द्र शाहले जित्ने बित्तिकै, गोपी हमालले जित्ने बित्तिकै उनलाई चाहिँ ठुलो साहस भयो, अब चाहिँ ठुलो ड्रब्याक्स गर्न थालेछन् यो।
स्वतन्त्रले जिते, अब म पार्टीको नामै स्वतन्त्र राख्छु भने
अब हो यसलाई चाहिँ अब म क्यास गर्छु भनेर भने क्यासै गरिदिए त, 21 सिट त ल्याए।
4 महिनामा सब चकित भयो सर।
यो ठुला पोलिटिकल पार्टीहरूले उनीहरूले आफ्नो गल्ती बुझिरहेका थिएनन्। यो एउटा भनाइ छ नि, हिँड्दैछ पाइला मेट्दैछ भनेर जुन लौरो
एमाले काङ्ग्रेस माओवादीले गरिरहेको थिए।
हो, हिँड्दैछ पाइला मेट्दैछ, त्यसको उत्तर भनेको नाउँ जस्तो। एमाले र काङ्ग्रेसले जति अगाडि हिँड्दै थिए आफ्नो चिज पनि मेट्दै मेट्दै आइरहेको थिए भनेपछि राम्रो काम गरेका थिएनन्, उनीहरूले त ठिकै गरेको छु भनेर हिँडिरहेका थिए, तर जनता त भित्रभित्र मुरमुरेका थिए नि। ओ अब चाहिँ मैले यो जुन सेन्टिमेन्ट छ यो चिजलाई चाहिँ मैले क्यास गर्नुपर्छ भनेर धुर्त छ नि त तपाईँको रवि लामिछाने। अनि उनले के गरे, ठ्याक्कै पोलिटिकल पार्टी उता ग्यालेक्सी टेलिभिजनबाट पनि सम्पूर्ण चिज राजीनामा दिएर यिनी तुरन्त यता पनि आम्पाले रातारात 21 सिट जिते भने पछाडि उनी चलाक हुन्।
राजीनामा दियो। अब रविजीको चलाक हुन् उनी, अब उनको चाहिँ राजनीतिक भविष्य के होला सर?
अब राजनीतिक भविष्य हेर्नुहोस्, उनलाई यसले त प्लस पोइन्ट त गर्छ, तर समय चाहिँ पछि पार्छ, उनलाई केही न केही पछाडि पार्छ, किनभने उनले अब अझै टर्चर, अझै चाहिँ जेल नेल भोग्नुपर्ने अवस्थाहरू हुन्छ। भने पछाडि भने जस्तो तरिकाले चाहिँ पार्टी चलाउनु, सङ्गठित गर्न सक्दैनन् यिनले। जसरी चाहिँ तपाईँको रवि लामिछानेले गर्नुहुन्छ, अरू नेताहरूले त्यसरी गर्न उहाँहरूलाई अधिकार पनि हुँदैन। भने पछाडि जब माउलाई नै थुनेर राखिसके पछाडि के अरे पार्टीको गतिविधि गर्न त निकै गाह्रो चाहिँ पर्छ, तर लसै हुन्छ भन्ने त छैन।
हजुर।
जेल नेल नभोगिकन त भनौँ यो सत्ता प्राप्त गर्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। अब सुरुवाती दिन छ, जेल नेल भोग्ने सुरुवातीका दिन रवि लामिछानेले सुरु गरेका छन्। अब केही समय केही वर्ष पछाडि 84मै त नभनौँ, अर्को 84मा चाहिँ फेरि अर्को 4 वर्ष पछाडि 8-10 वर्ष पछाडि चाहिँ उनी मलाई लाग्छ पोलिटिक्समा एउटा स्ट्यान्ड लिन्छन् भन्ने चाहिँ मैले अनुमान लगाउन सक्छु।
ल सर,
84मै चाहिँ अलिक सक्दैनन् जस्तो चाहिँ मलाई लागेको छ।
यो माहौल देख्दाखेरि अहिलेको ल सर, अन्तिममा समग्रमा के भन्नुहुन्छ?
रवि लामिछानेलाई अन्याय त केही गरेकै हुन्, तर उनले पनि जब न्यायालयलाई सम्मानित अदालतलाई च्यालेन्ज गर्दै त्यसरी चाहिँ के अरे आमसभा गर्नु राम्रो कुरा थिएन। अहिले चुपचाप बसेर मुद्दा चाहिँ तपाईँको भित्रभित्रै पनि चाहिँ रणनीतिक हिसाबमा काम गर्न सकिन्थ्यो। आमसभामा गएर नबोलिकन पनि त्यहाँ चाहिँ तपाईँको आफूले सहभागिता जनाउन सकिन्थ्यो, अरूलाई बोल्न दिएर।
हजुर।
आफू जान त मिल्यो नि, तर बोल्न मिलेन, किनभने अदालतले त त्यो रोकेको छ। त्यो मुद्दा किनारा नलागेसम्म आरोपित व्यक्तिहरूले वादी र प्रतिवादी दुवैले आफूलाई चाहिँ सही साबित गरेर चाहिँ त्यसरी बोल्न मिल्दैन सार्वजनिक स्थलमा भन्ने नियमै छ। त्यो नियमको उल्लङ्घन गर्न हुँदैन थियो। रवि लामिछानेले यो बेलामा चाहिँ गल्ती गरेका छन्। अब मलाई लाग्छ उनलाई चाहिँ थुनामै राखेर अब त्यहाँभन्दा उनको अप्सन छैन। हेरौँ अब भोलि के हुँदै जान्छ। उनको दिन चाहिँ यदि बलिया रहेछन् भने फेरि पनि अदालतले उनलाई छुटाउला, दिन चाहिँ तल झरेको रहेछ भने अब चाहिँ फेरि उनलाई जेलमै हालेर केही समय त सडाउँछन्।
हस्, धन्यवाद छ सर।